हत्केलामा चियाको कप छ। तातो बाफ अनुहारमा ठोकिँदा लाग्छ, समय एकछिन रोकिएको छ। तर यो बाफ जस्तै त हो जिन्दगी पनि, सर्र उडेर जान्छ अनि बित्थामा कतै बिलाउँछ। कहिलेकाहीँ सोच्छु, म को हुँ? यो सहरको भीडमा एउटा अनुहार, कि आफ्नै कोठाको ऐनामा हेरिरहने एउटा अपरिचित मान्छे? बाहिर निस्कँदा संसार कति हतारमा देखिन्छ। कोही गाडी समात्न दौडिरहेका छन्, कोही फोनमा कराउँदैछन्, कोही भविष्यको हिसाबकिताबमा अल्मलिएका छन्। अनि म? म यहाँ बसेर एउटा चियाको चुस्कीमा पुरै ब्रह्माण्ड खोजिरहेको छु। मान्छेहरू भन्छन्, एक्लै बस्नु, एक्लै कुरा गर्नु पागलपन हो। तर मलाई लाग्छ, आफूसँग बोल्नु त सबैभन्दा ठुलो साहस हो। किनभने संसारलाई ढाँट्न सजिलो छ, एउटा मुस्कानले सबै कुरा लुकाउन सक्छ। तर जब आफैसँग आँखा जुधाएर बस्नुपर्छ, तब कुनै बहाना चल्दैन। त्यतिबेला भित्री मनले सोध्छ, के तिमी साँच्चै खुसी छौ? चियाको कपलाई हेर्दै थोरै मुस्कुराएँ। जवाफ सधैँ हुँदैन मसँग। कतिपय कुराहरू अधुरै रहन्छ। जसरी यो चिया सेलाउँदै जान्छ, मनका कुराहरू पनि बिस्तारै शान्त हुँदै जान्छन्। अचम्मको कुरा त के छ भने, यो सहर जति आधुनिक हुँदैछ, मानिसहरू भित्रभित्रै उति नै पुराना र एक्ला हुँदै गएका छन्। म पनि त त्यही आधुनिकताको एउटा सानो हिस्सा हुँ, जो पुरानो रेडियोको धुन र चियाको सुगन्धमा आफ्नो अस्तित्व खोजिरहेको छु। चिया सकियो, तर मनको संवाद, यो त कहिल्यै सकिँदैन।